कालो गाईसम्म म आएको थिएँ।
हजुर।
त्यहाँबाट चाहिँ मैले उता जाने बाटो पनि नभेटेपछि, यता आउने बाटो पनि नभेटेपछि मलाई डर लागेर फेरि म तुरुन्तै वापस फर्केर गएँ।
केही दिन अगाडि एउटा बाइक यस्तो अवस्थामा भेटियो भनेर मैले एउटा भिडियो हालिरहेको थिएँ। भिडियो हालेपछि धेरैजनाले चासो राख्नु भएको थियो, कसको बाइक होला, कहाँ होला। अहिले बाइक हराउने धेरै छ, बाइक हराइरहेको छ, धेरैको घरमा राखेको, घरमा ताला लगाएर राखेको, फोरेर लगिरहेको छन्। यस्तो अवस्थामा बाइक भेटेको थियो, बाइकको पार्ट पार्ट भेटेको छ। अहिले पनि दाइको हातमा केही बुस्टहरू छन्, यो भेटेको छु। आदरणीय दाई हुनुहुन्छ, उहाँ दाईको बाइक हराएको रहेछ केही महिना अगाडि। महिना अगाडि हराएको बाइक भेटिँदैन होला भनेर आश गर्नुभएको थियो, अब चाहिँ माया मार्यो भनेर। तर यस्तो अवस्थामा यो झापाको कन्काई नगरपालिका वडा नम्बर 9 टेकनारायण बारीदेखि ठ्याक्कै पश्चिमपट्टि बिरिङ खोलामा हामीले चाहिँ त्यो भिडियो हालेपछि अहिले दाई हामीसँग आउनुभएको छ। दाई नमस्कार, हजुरको परिचय राखिदिनु न।
नमस्कार, मेरो नाम अनन्त कुमार चुनाल हो। मेरो घर चाहिँ शीतल चोक, लक्ष्मीपुर शीतल चोक, कन्काई नगरपालिका 8।
हजुर हजुर, यो बाइक कहिले हराएको थियो दाई खास?
मेरो यो कार्तिक 9 गते हराएको, घरबाट 11:30देखि 12 बजी बिचमा हराएको, आधी घन्टाको अन्तरमा।
हजुर
र अब गर्दै भन्दै लाँदाखेरि यहाँ हाम्रो मदन सङ्ग्रौला भाइले अब उसबाट चाहिँ जानकारी पाएर चाहिँ अब यहाँ आउँदाखेरि अब उहाँले चाहिँ अब यसरी युट्युबमा हालेर चाहिँ अब यो गर्दाखेरि बाइक भेटियो।
हजुर
र बाइक बनाउने क्रममा जाँदाखेरि यहाँ बुसहरू पनि छ, त्यहाँ गएर हेर्नु भन्दाखेरि अहिले आएर हेर्दाखेरि यो गाडीका बुसहरू पनि भेटिए, यो तार पनि स्प्रिङ पनि भेटियो, ब्यारिङ पनि भेटिरहेछ।
हजुर, ब्यारिङहरू भेट्यो। हजुर, विशेष के के हरायो भनेर भनेको छ मिस्त्रीले?
र अब अरू मिस्त्रीले अब अहिले चाहिँ बुस चाहियो, बुस हुनुपर्छ भन्दाखेरि खोज्न आएको क्रममा अहिले बुस भेटियो दुईवटा।
हजुर,
अब कतिवटा हुन्छ फेरि गएर जानकारी गएर चाहिँ फेरि खोज्न आउनेछौँ हामी।
अहिले बनाउनु हुँदैछ। पहिला तपाईँ खोज्दै खोज्दै कहाँसम्म आउनुभएको थियो?
अहिले बनाउनु
यहाँ नजिकै पनि आउनुभएको थियो।
म अहिले खोज्दै खोज्दै आउँदाखेरि म यो माथिको बाटोसम्म म आएँ, त्यहाँ यता आइनँ।
हजुर, यता चाहिँ आउनु भएन।
यता नआएपछि अब चोरेर लगेको अन्त कतै लग्यो होला, अब यहाँ ल्याएर चाहिँ यस्तो गर्छ भन्ने मलाई थाहा भएन। त्यस्तो थाहा भएको भएदेखि अब त्यतिखेरै आइथ्यो होला।
हजुर दाइ,
अब र भाइले अब यो सहयोग गरेकोमा धेरै धेरै धन्यवाद।
हजुर,
अब मैले माया मारेकै हो, 1.5 महिना भयो मेरो बाइक हराएको, ठ्याक्कै कार्तिक 9 गते हराएको। अहिले घरमै घर अगाडि आँगनबाट हराएको बाइक दिउँसो 11देखि 11:30देखि 12 बजी बिचमा।
घरमै राखेको बाइक। हजुर, हुन्छ दाइ, धेरै धेरै धन्यवाद।
ल ल, धन्यवाद।
पक्कै पनि यो चाहिँ अहिले पछिल्लो समय बाइकहरू हराइरहँदाखेरि यसरी परिवारमा पीडा परिरहेको हुन्छ। हामीले पनि एउटा कसैले जानकारी दिएर यो जानकारी मार्फत चाहिँ हामीले भिडियोमा पोस्ट गरेपछि सम्बन्धित व्यक्तिहरू आउनु भएको छ। तपाईँहरू एकदमै सचेत रहनुहोला। अहिले झापामा चोरीका घटनाहरू, बाइक मात्रै नभनौँ, हरेक थोक चोरीका घटनाहरू बढिरहेको छ। सतर्क रहनुहोला। अनि धेरैको चासो थियो कसको बाइक होला, कसले लिन आउनु भयो कि भएन भनेर मलाई पर्सनल्ली अनि पेजमा म्यासेज गरिरहनुहुन्थ्यो। यहाँहरू सबैको आज जानकारीका लागि पनि यो भिडियो प्रस्तुत गरेँ र यहाँ आइरहँदाखेरि अरू पनि धेरै सामानहरू भेटियो र अरू कुराहरू पनि के के हराएका छन् त्यो त थाहा छैन। अब बनाउने जाने क्रममा भेटिनुहुनेछ, दाइले मर्मत गर्नुहुँदैछ। जसको पनि हराएका बाइकहरू यसरी नै भेटिउन् अनि चोरी गर्नेलाई स्थानीय तह, स्थानीय निकाय, प्रहरी प्रशासनले सक्दो खोजी पत्ता लगाएर चाहिँ कारवाही गरियोस्। अहिले विभिन्न ठाउँमा सिसी क्यामेराहरू राखिएको छ, क्यामेराहरूबाट निगरानी गरेर पनि चाहिँ कारवाही गरियोस् भनेर यो भिडियो तपाईँहरूमाझ प्रस्तुत गरेँ। नमस्ते।